हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी चेम्जोङ लिम्बू। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आज चाहिँ म फेरि पनि हजुरहरू सामु न्यू भिडियो लिएर आइसकेको छु। अनि भिडियो चाहिँ बनाउने मन थिएन, साह्रै अल्छी लाग्छ, त्यही भएर आजभोलि म बनाउँदिनँ। अनि आज चाहिँ यहाँ केटाकेटीहरूले काम गरेको भिडियो बनाउनु लागेको क्या। अघिदेखि नै काम चाहिँ गरेको नि, अहिले चाहिँ भिडियो पो बनाउनु पऱ्यो भनेर। सो यहाँ बच्चाहरूको, मेरो छोराहरूको काम देखाइदिन लागेको मैले तपाईँहरूलाई। सिगान सरक सरक तान्दै। ऊ चाहिँ दिदीको छोरा मामालाई घर आएर यति धेरै काम गरिरहेछ नि, भरे उयो भाले काटिदिने यो भाले दुईजनालाई। यो चाहिँ दाजुको छोरा हो होइन, मकैबारीमा पनि गाडी कुदाउँछ चकचके। ओए, दादालाई त्यसो गर्नु हुँदैन। अरे ए उठ, दादाले बोक्नु सक्नुहुन्न अहिले, यत्रो मोटे भएर। रिसाइहाल्यो अब। रिस चाहिँ कहाँको नि, कहाँपट्टि गएछ हौ लाउ चाहिँ, साह्रै रिसाउँछिस् त बाँदरे। हुँदैन पन्जा।
एउटा मात्रै।
हात कति फोहोर भएको छ खै देखाउनु त, हात कति फोहोर भएको छ?
1, 2, 3, 1, 2, 3, 4, 5।
फाइभवटा छ। हात कतिको फोहोर भएको छ? दुइटै हात देखाउनु।
2, 3, 4, 5।
कतिको हात फोहोर भएको छ? दुइटै हात यसो गरेर देखाउनु त, यहाँ देखाउनु त, छिटो न।
डोकोमा हाल्नु, कहाँ खानेको? टिपेर डोकोमा यहाँ। डोकोमा खाने।
ओए, भाइको हात लाग्छ। लाउते।
खाने रे नानी, लाउते के खाने रे? पानी। के खाने रे? पानी। फेरि भन्नु एकचोटि। आ गर्नु, म पानी खुवाइदिन्छु। आ गर्नु न। यस्तो बोतलै चाहिनु पर्ने। कसले सिकाएको लाउते यसरी पानी खानु?
ओए जहिले लडेको लडेको, के साह्रो लुलो मान्छे हो।
के गरेको? पानी पोख्यो यता सबै। अब अलिकति भयो। ल त, अब अगाडि छैन। छैन, अब सक्यो। छैन। च्याङडुङ गर्नु अब। च्याङडुङ गर्नु न। हातमा अर्को हातमा यो यो अट्दैन। चप्पल भरे।
हामीले चाहिँ यति नै खनेर अब घर जाने हो। अनि जुन मान्छे मेन दुईजना के मान्छेहरू चाहिँ खन्ने मान्छेहरू चाहिँ अघि घर पुगिसकेको छ। अनि अब यो चाहिँ हामी बोकेर जाने।
ऊ जब मान्छेहरू छ नि, अनि त्यहाँनिर कराउँछ क्या कान्छा।
यो अब हामी भोलि खन्ने हो। आज चाहिँ तल जानुपर्ने काम छ अनि के के गर्नुपर्ने छ, त्यही भएर निस्किहालेको।
त्यही कुरा होला।
कोदालोहरू चाहिँ
अब एउटा
यहीँ राख्ने हो। अनि हामी जाने हो। अब आलु चाहिँ बोकेको छु। अनि हामीले यहाँ यसरी खनेर पछि यहाँ कोपी रोप्ने हो। यो सबै खनेको जति परसम्म आलु नै गरेको।
ए ऊ पर पनि थिएछ नि।
साँच्ची यो पनि लैजाउँ न। मकैको घाँस यो गाईलाई बाख्रालाई भनेर झिकेको
अगाडि बढा खै नबस्नु
हुन्छ।
बडा
मैले लगाइहालेँ नि।
कहाँदेखि कहाँतिर।
आज असार 15। हामी चाहिँ यसरी आलु खनेर, यो चाहिँ हामीले हिजो अस्ति नै खनेको। यो चाहिँ हाम्रो रोड छ। वा, यहाँ कस्तो दामी घाम लागेको अलिकति ठाउँमा, देख्नुभयो साथीहरू? कस्तो दामी घाम लागेको रहेछ अलिकति ठाउँमा। सबै ठाउँ धुम्म परेको छ। बादलले यो बर्खा मासको छैरी भने जस्तो। ऊ तल दुईजना छैन छोराहरू घाँस लिएर आउँदैछ। अनि त्यहाँ बिसाएको अरे गले होला। पानीपुरी खाने खुब रहर गरिरहेको छ नि। अब चाहिँ हामी घर गएर, अब चाहिँ हामी भन्दा पनि भाउजू अनि यो दुईजना नानीहरूले चाहिँ बनाउँछ। हामी चाहिँ तल जाने काम छ, हामी चाहिँ तल जान्छौँ अनि गएर आउँछौँ अनि खान्छौँ। ओइ दुईटा कोदालो खन्नेहरू त यहाँ अघि आएर आम्मामा के हो मुखसुख सबै कालै बनाएछ। अँ चप्पल भेटेको त्यहाँ आलु झिक्नेहरू। चाहिँ हाम्रो पानीपुरी हो। हामीले पानीपुरी खाएको खासै ओध्यारो त भएको थिएन। यो चाहिँ हाम्रो पुरानो थोत्रे किचनमा बसेर खाएको। किचन चाहिँ तल छ। यहाँ छ पानीपुरी खाने व्यक्तिहरू लुक्यो। हाई thank you अरे क्या, देशले मात्रै हाई गरिदियो।